पाल्पेसन अथवा हातले छाम्ने। हामीले हातले छाम्दाखेरि हामीले के ध्यान दिनुपर्छ भने हामीले जहिले पनि औँलाको यो तिनवटा औँला मात्र प्रयोग गर्ने, बुढी औँला चाहिँ कहिले पनि प्रयोग नगर्ने। यो तिनवटा औँला प्रयोग गर्ने, दायाँ हातको पनि यो तिनवटा र बायाँ हातको यो तिनवटा औँला। त्यो औँलाको पनि कुन भाग प्रयोग गर्ने भने औँलाको चाहिँ यो भागमा, यो चुच्चो प्रयोग नगर्ने होइन, यो बिचको भागमा प्रयोग गर्नुपर्ने, किनभने यो भागमा हामीले छाम्दाखेरि चाहिँ भित्र कुनै पनि ट्युमर अथवा गाँठो भयो भने त्यो चाहिँ एकदम क्लियर कट हामीले देखिन्छ। यदि हामीले यो औँला र अरू यसको यो औँलाको टिप प्रयोग गर्यो भने त्यसमा चाहिँ कन्फ्युजन क्रिएट हुनसक्छ। हामीले चाहिँ यो तिनवटा प्रयोग गर्ने हो र यो हातबाट तिनवटा। अनि कुन पोजिसनमा हामीले जाँच गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ उठेर पनि जाँच गर्न सक्छौँ र सुतेर पनि जाँच गर्न सक्छौँ। उठेर जाँच गर्दाखेरि पनि एउटा याद गर्नुपर्ने कुरा के छ भने हामीले चाहिँ बायाँ स्तन जाँच गर्नलाई चाहिँ दायाँ हातको प्रयोग गर्ने र यो दायाँ स्तन प्रयोग गर्दाखेरि बायाँ हातको प्रयोग गर्ने। र यो जाँच गर्दाखेरि हामीले के ख्याल गर्नुपर्छ भने एउटा हात चाहिँ माथि यसरी राख्नु पर्यो र यो औँलाको तिनवटा भागले चाहिँ हामीले छाम्नु पर्यो। त्यसै गरी यता जाँच गर्नलाई यसो गरेर जाँच गर्ने। त्यो जाँच गर्ने क्रममा चाहिँ हामीले यो पोजिसन हामीले सुतेर पनि गर्न सकिन्छ। र यदि हामी नुहाएको टाइममा भयो भने साबुन पानीले भिजेको बेलामा चाहिँ अझ बढी हामीले चाहिँ त्यो कुनै पनि गिर्खा छ भने राम्रोसँग पहिचान गर्न सकिन्छ। यो जाँच गर्ने तरिकामा पनि हामीले कुनै पनि भाग नछुटोस् भनेर एउटा सिस्टमेटिक किसिमबाट जाँच गर्नुपर्नेछ। म यहाँहरूको लागि एउटा सानो डेमोन्स्ट्रेसन गर्न गइरहेको छु। मानौँ हामी यो बेलुनलाई हामी ल्याउँ, यो हाम्रो स्तन हो भने मानौँ यहाँ चाहिँ हाम्रो निप्पल छ भने अब यसलाई जाँच गर्दाखेरि चाहिँ अब यो देब्रे यो बायाँको स्तन भयो भने हामीले दायाँ हात युज गर्नु पर्यो। यो दायाँको मैले यहाँलाई भने यो औँलाको तिनवटा भाग हुनुहुन्छ। यसलाई चाहिँ हामीले यो भागको चाहिँ पहिला चाहिँ हामीले एउटा चाहिँ सिस्टमेटिकली जाँच गर्दाखेरि चाहिँ एउटा प्याटर्न हामीले चाहिँ जाँच गर्नुपर्छ हुन्छ। उदाहरणको लागि चाहिँ हामीले चाहिँ यो घाँटीको यो भागबाट सुरु गर्नु पर्यो भने यो भागबाट चाहिँ क्रमश रूपमा तल जाँदै जाँच गर्नुपर्छ। त्यसै गरी फेरि माथिबाट तल ल्याउने, फेरि माथिबाट तल, यसो गर्दै हरेक भाग छाम्दै ल्याएर अन्त्यमा काखीको जाँच गर्ने। र जाँच गर्दाखेरि अहिले मैले भने जस्तो तिनवटा औँला प्रयोग गर्दाखेरि यो हातले यसरी थिचेर यो यसरी भित्र चाहिँ गिर्खा छ छैन जाँच गर्ने, तल ल्याउने जाँच थिच्ने, तल ल्याउने जाँच गर्ने, यसो गरेर माथिदेखि तलसम्म, फेरि माथिदेखि तलसम्म, माथिदेखि तलसम्म र अन्त्यमा काखीमा जाँच गर्ने। यो यसो गरेर हामीले चाहिँ दुईटै स्तनलाई चाहिँ हामीले बरोबर किसिमबाट जाँच गर्नुपर्छ। यसरी जाँच गर्ने क्रममा चाहिँ यदि हामीले चाहिँ यो औँलाभित्र औँलाले चाहिँ कुनै गिर्खा जस्तो चाहिँ छाम्ने चाहिँ यो चाहिँ ट्युमर छ भने अथवा कुनै क्यान्सर अथवा ट्युमर छ भने डल्लो चाहिँ हामीलाई फिल हुन्छ। यस्तो खालको फिल भयो भने यहाँहरूले चाहिँ नजिकको अस्पताल अथवा डाक्टर कहाँ गएर चाहिँ यो कुरा राख्नुपर्ने हुन्छ।